ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला। अनि सबै हालिदिनु भयो त दिदी यहाँ। आम्मा ल साथीहरू यति बेला यो श्रमदानको अभियानमा
भएर ठिक ठिकै नै काम भयो, हिँडाइ चाहिँ धेरै भयो।
ल आमा ल हेर्नुहोस् साथीहरू, कोकाको पाइप जलुकी खोलाबाट कसरी क्रस गरिएको छ र साथसाथै यति बेला यहाँ सम्पूर्ण श्रमदाताहरूले चाहिँ नै यति बेला यता ठुलो पर्खाल लगाएर चाहिँ नै अन्डरग्राउन्ड गर्ने काम यति बेला भएको छ भनेदेखि
दाजु
यहाँ त
भुजा खाने,
अरे
भुजा खाने
हामी खाजा पनि खाँदैछौँ,
हुन्छ,
आलु र चिउरा।
खानुपर्छ, खाइएन भने के हुन्छ? ओहो ओम सर, बाफ्रे, यो चिज त
जान्छ होला हौ, खरङरङ परेर त्यसको बाद।
दिल्ली भाइ हजुर, आमा दामी दामी।
दुईजनाले केमा खान्छौ नि अब? एकै ठाउँ खाँदा हुन्छ, बाँकी खाइहाल्छौ।
ए होइन, यहाँ भइगयो त नि।
यहाँ थाहा पाउनु दुईजनाले।
ए यहाँ भइहाल्छ, धेरै खाँदैन हामी।
भुजा आलु मात्रै खाने
यहाँ हालिदिनु नि यहाँ। ल साथीहरू यति बेला हेर्नुहोस् है, हामी कसरी खाजा खान्छौँ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण हेर्नुहोस् है साथीहरू, देखिएको छ।
थाहा पाउँछौ।
ल यति बेला यहाँ गायत्री दिदीले हामीलाई चाहिँ नि यहाँ खाजा दिँदै हुनुहुन्छ।
के को काम गरेँ अनि दलेर आएको,
हजुर हजुर दाजु, के भन्दै हुनुहुन्छ?
माटो दलेको हामीले कामै गरेको छैन, माटो दलेको।
काम गर्नुभएको छैन?
हामीलाई काम गर्नै आउँदैन त।
त्यो कसैले मूल्याङ्कन नगरे आफूलाई थाहा हुन्छ कि होइन? थाहा हुन्छ कि यहाँ मूल्याङ्कन गर्ने हो भने त तपाईँ हामीलाई कसले के के भनिदिन्छ हो किन हो किन भन्नुहोस् त।
मासु
ल यसो ओम सर, ल यहाँ हामी देख्दैछौँ भने पर देख्दैछौँ। ल thank you so much, धेरै धेरै धन्यवाद। आज साह्रै नै मिठो गायत्री दिदीले चाहिँ नि आलु, त्यसै गरी यो भुजा।
मिठो नभए पनि मिठो गरेर
आज एकदमै एउटा घटना घट्यो। के घटना घट्यो?
के भयो, के भयो, के गर्छौ?
के घटना घट्यो थाहा छ? घटना घट्यो,
हामीले यहाँ छौँ त कसरी थाहा पाउनु?
घरैमा खाजा खाउँ भनेर भनेको थिएँ, त्यहाँ पनि बिर्सिएछ घरमा, होइन?
त्यसै पनि
अनि त्यस पछाडि आएर चाहिँ श्रमदानमा आएर खाजा खाउँ, त्यहाँ चाहिँ खाने नै हो, किनभने अब त्यहाँ नखाइएन भने त फेरि माथि जङ्गल चढ्न सकिँदैन भन्ने लागेको थियो होइन। अनि एउटा भिडियो एडिट गरेर मात्र रेडी बनाएको, तल खाजा सकियो भन्ने पो आयो त होइन।
कोका अलि खाउला यसो।
अनि यस्तो दुःख त त्यस्तो खास त मैले मानिनँ होइन, अब भएको खाजा सकियो त के गर्ने त होइन, हो कि होइन भन्नुहोस् त। अरूले खाएछन्, मैले चाहिँ पाइनँ भन्ने गुनासो चाहिँ होइन होइन। त्यहाँ खाजा खान पाइएन। यति बेला ठ्याक्कै गायत्री दिदी चाहिँ मेरो भगवान बनेर परान बनेर आउनु भएको छ होइन। दिदीलाई धेरै धेरै धन्यवाद। यो घटना घटेको है आज।
दाजु नखाने आलु
ल धेरै धेरै है दिदीलाई अनि सबै हालिदिनु भयो त दिदी यहाँ।
खाऊ न।
आम्मा ल साथीहरू यति बेला यो श्रमदानको अभियानमा फगत काम मात्रै गर्दैनौँ, यहाँ श्रमदानमा आएर श्रमदान गरेर मात्रै घर फर्किँदैनौँ, हामीले ल्याएका जे चिजहरू ती चिजहरू चाहिँ मजाले बाँडेर खान्छौँ भन्नेको एउटा उदाहरण पनि यो मैले त्यो देखाउन खोजेको छु।
खाने अब चम्ची चाहिँ आफ्नै हात हो नि फेरि।
दर्शकबिन यति बेला यहाँ गायत्री दिदी बडो सबैलाई माया गर्नुहुन्छ अनि कान्छो श्रमदाता हाम्रो दिल्ली भाइ है, तर खतरा अलिक चान्चुने मान्छेलाई खासै टेर्दैन फेरि उसले होइन, होइन।
कान्छा भुजा खा।
तपाईँ चाहिँ बुढो जेन्जी, हामी त एउटै हो। ल साथीहरू अब भने चाहिँ यो क्यामेरा एकैछिनमा निभाएँ, अझ अगाडि जाँदाखेरि देखाउने छु है त। ए साँच्ची आज एउटा मेरो के भन्छ चस्मा पनि हरायो।
भेटेछ त प्रसाद त चस्मा।
त्यो चस्मा होइन, मेरो अलिक स्पोर्टी चस्मा थियो, केही छैन, भेटियो भेटियो दिइहाल्नु भयो, दिनु भएन भने फेरि ऋण गरेर भए पनि किनौला है।
किन्नु
हुन्छ त। ल कसले मलाई फेरि ऋण पत्याउला।
दिपेशलाई नपत्याउने कमै छ, सबैले पत्याउँछ।
ठिक छ, दिदीले यति भनिदिनु भयो भने मलाई चित्त बुझो। अब दिदीसँगै माग्यो भने पनि दिदीले हुन्छ भाइ चस्मा किन्ने पैसा दिन्छु भनेर भन्नुहुन्छ।
दिपेशले भइहाल्छ, केही फरक पर्दैन। सम्झाता कति होइन भुजा नखाने।
त्यो यति बेला पाइप निकै परदेखि यसरी जमिनमा दबाएर चाहिँ गाह्रो लगाएर के के गरेर हुन्छ, वाल लगाएर हुन्छ, गाह्रो लगाएर हुन्छ। यो अस्ति राज दाईले भन्दै हुनुहुन्थ्यो घरको चाहिँ गारा हो, यो चाहिँ वाल हो भनेर भन्दै हुनुहुन्थ्यो। वाल भन्छु, यो पर्खाल लगाएर चाहिँ यति बेला यसरी पाइपलाई चाहिँ यसरी दबाएर ल्याएर जाने काम भइराखेको छ भने अब यहाँ त अति नै भयो नि त, कि त अब पुरै तलैदेखि जग खनेर लिएर आउनु पऱ्यो होइन, त्यो त फेरि सम्भव छैन होइन। त्यसो भएको हुनाले गर्दाखेरि सम्भव हुने ठाउँमा चाहिँ यो समय लाग्छ।
सम्भव त टाइम लाग्छ।
दिनभरि हामी कहाँ पुग्नुपर्ने छ होइन, यसैलाई नै वाल लगाइराख्यो भने त हो कि होइन भन्नुहोस् त।
हजुर, अलिकति टाइम लाग्छ। भोलि पछि समय मिलेसम्म मिलाएर गर्नुपर्छ। तलबाट ढुङ्गा सर्दै करेक्सन गरेर गर्नुपर्छ।
करेक्सन गरेर ठाउँ ठाउँमा पछि पनि करेक्सन हुन्छ होला होइन।
हजुर, तपाईँको यो के छ भने चाहिँ माथिल्लोबाट यसरी गरेर यसरी आगो चिप्लिन लाग्दैन क्या, तलबाट यसरी कभर गरेर आउनुपर्छ अनि लाग्ने हो। तलपट्टि माटोले पुरिसकेपछि यतापट्टि भेट्दैन, यता चिप्लेर आउनु लाग्दैन।
ए यस,
खासै यहाँ समस्या छैन। भोलि पछि त्यो सानो सानोलाई चाहिँ कभर गरेर मेकअप गर्नुपर्छ।
ओहो हो हो। ल साथीहरू, यति बेला हामी अलि अगाडि बढ्छौँ। गयत्री दिदीलाई thank you so much, मिठो खाजा सेयर गरिदिनु भएकोमा हामीले खाना पायौँ। यसरी उहाँहरूले चाहिँ नै अहिले चाहिँ यो ठाउँतिर पाइपलाई गाड्न त मिल्दैन, त्यसो भएको हुनाले गर्दाखेरि यति बेला गारा लगाएर चाहिँ नि पाइपलाई यसरी जमिनमा दबाउने काम गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ।
दिएको हो ढुङ्गा।
ल ए ढुङ्गा त यता फेरि कमै रहेछ नि त होइन,
ढुङ्गा रहेन रहेछ, अब ढुङ्गा नभएपछि अब यहाँ तल खोला छ,
ढुङ्गा त ऊ पर रहेछ नि, ऊ तल त्यतैबाट आउँदैछ।
पास हुँदैछ अरे।
ल ल साथीहरू, यति बेला दम छ, ल दमै छ। ल साथीहरू, यति बेला गेल्चा बैती बेल्चा गैँती च्याम्पल लगायतका चिजहरूले चाहिँ यति बेला उहाँहरूले यसरी यो पाइपलाई पोर्ने काम गरिराख्नु भएको छ यहाँ। ल हेर्नुहोस् है, ए ल ए तल बगरदेखि ढुङ्गा लिएर आउँदै हुनुहुन्छ तलदेखि। ओहो ल आमा गतिलो आयो त। ओहो ल ल साथीहरू, यति बेला ढुङ्गा तल खोलादेखि चाहिँ नि उहाँहरूले ल्याइराख्नु भएको छ। अब यहाँ छन्, यहाँ त्यस पछाडि हामी पारी जानेछौँ। पारी त सकिसकेको रहेछ नि त फेरि है। ए लास्ट परी छ। ल ल ल साथीहरू, फर्स्ट हुन्छौँ। ल साथीहरू, यति बेला यहाँ हेर्नुहोस् है, ढुङ्गा खोलादेखि चाहिँ नि यति बेला लाइन लागेर चाहिँ ल्याइराख्नु भएको छ। ल साथीहरू, यति बेला यो कटारेको गाउँ बस्तीमा पनि यो पाइपलाई यसरी उहाँहरूले जमिनमा दबाइसक्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुर हजुर, यसरी पाइपलाई चाहिँ नि धान काटेर पुरै। लो खाजा। ओहो ल है तेरिका। ल
भोक लागेर
गाह्रो। हामी कता जाने अब?
हामी अब यतै यता होइन होला, यता उँधो उँधो बाटै बाटो
कताबाट जाने अब? यो बाटोबाट जाने हो?
चौतारा भेट्नुहुन्छ, उहाँहरू फर्केर आउनुभयो।
अब हामी कतिवटा हो, कतिवटा जाने अब? तलदेखि बाटोदेखि जान्छ हो। ल साथीहरू, यति बेला हामी कटारेमा छौँ। विशेष गरी यहाँ भएका पाइपहरूलाई यसरी उहाँहरूले पुरिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ अलिकति यो तर्फबाट चाहिँ किन हामी फर्केर आयौँ सर? अलिकति हो, किन निरीक्षण चाहिँ कस्तो लाग्यो, कस्तो थियो त यहाँनिर निरीक्षणमा कस्तो आयो त रिजल्ट?
होइन, यहाँ त निरीक्षण गर्न मात्रै गएको हामी। हो, होइन, यहाँ के कसो छ, के कसो के छ, ठिक छ, एकदम एकदम गुड।
ठिक छ, पूर्ण पर्छ कि पर्दैन?
पर्दैन यहाँ, पर्दैन।
पूर्ण पर्दैन, जल्दैन पनि होला त्यो।
अम्बरलाई सोधौँ न,
तपाईँ पुगेर आउनु हो
बाटो कता? बाटो यता कि उता?
कता
सबैतिर कुद्दै जाँदैछौँ। अब सबै भर्खरै आइपुग्यो गलिएर।
हो?
अहिले जाने बाटो चाहिँ कता भन्यो क्या?
हो झरिसक्नु भयो।
झरिसक्यो है हाम्रो मदन सर। ल साथीहरू,
हाम्रो ग्रुपहरू हिँड्यौँ त हामी
त्यसै अब हामी हिँड्यौँ, जाने हो यहाँदेखि फेरि हिँडेको। ल जाउँ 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 जाउँ, ल जाउँ, ल जाउँ साथीहरू।
अब हिँड्नुपर्छ।
हामी हिँड्ने काम गरेको मान्छे।
ल साथीहरू, अब भनेपछि हामी अगाडि सबैजना गइसक्नु भएको छ र पछाडि पछाडि हामी जाँदैछौँ। यहाँ मङ्सिरे लागेको छ, तपाईँहरूले यहाँ धान देख्नुहुन्छ होइन। मङ्सिरको धानको भात र कालो दालको कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ होला, खानेलाई थाहा छ, नखानेलाई थाहा छैन होइन। ल यो है, ल यति बेला धान काटिएको छ। ल यो चौतारा होइन, अगाडि अझै अर्को चौतारा आउँछ, थुप्रै आउँछ चौतारा चाहिँ। ल साथीहरू, फाइनली हामी यसपालि जलुके हुँदै कटारेको चाहिँ नि यो गाउँ हुँदै सकिसकेको छ भने अब भनेपछि हामी अगाडि जाँदैछौँ। अगाडि बढ्यौँ भन्नाले चाहिँ धरानतर्फ जाँदैछौँ। सबै साथीहरू यसरी आउँदै हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको भन्ने कुरा छ। र यो माथि चाहिँ यस्तो छ है, त्यसो भएको हुनाले गर्दा यस्तो ठाउँतिर पुर्न सकिँदैन।
यो त दुईटा पाइपले ढुङ्गा अडाए जस्तो छ।
ओहो, यो पाइपहरूलाई चाहिँ नि यसरी सकिँदैन होइन, त्यस्तो छ होइन। र साथसाथै हामी जहाँ जहाँ पाइपलाई चाहिँ नि गाड्न सम्भव हुन्छ त्यस ठाउँतर्फ चाहिँ नि गाड्ने छौँ। त्यसरी नै गाडेर हामी अन्डरग्राउन्ड गरेर चाहिँ हामी अगाडि बढिराखेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। ल पाइप माथि माथि छन्, यो क्षेत्रमा पाइपलाई अन्डरग्राउन्ड गराउन सम्भव छैन साथीहरू, गलेर पुरै रातो रातो भइएको छ, सजिलो छैन, अलिक छिटो छिटो हिँड्नुपर्ने अवस्था पनि छ। अगाडि यसरी जाँदै हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ होइन। ल है साथीहरू, यस्तो छ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यति बेला युद्ध स्तरमा गैँती बेल्चा चलिरहेको छ। माहौल निकै नै यहाँ तातिएको रहेछ, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। गाह्रो लगाएर चाहिँ नि यति बेला चाहिँ नि यो पाइपलाई यहाँ पुर्ने काम गरिराख्नु भएको छ सबैजना एकजुट भएर चाहिँ। ल साथीहरू, यति बेला यहाँ पनि सकिन्छ, गाह्रो लाउन सकिन्छ हजुर, सक्ने कुरा छ। ओहो ल, श्रमदाताले नसक्ने भन्ने कुरा हुँदैन भन्ने पनि छ, सक्दिनँ भन्नु हुँदैन अरे मेयर साहब। ल यति बेला बहिनी रमाइलो लागेको छ?
एकदम रमाइलो भइरहेछ दाजु।
कति रमाइलो लागेको छ? अलिक यति यति धेरै हो है।
अब यति धेरै नि कहाँ यति यति, हजुर धेरै नै रमाइलो भइरहेछ।
आज कहाँ कति काम गर्न सकियो होला?
आज मान्छे धेरै भएर ठिक ठिकै नै काम भयो, हिँडाइ चाहिँ धेरै भयो, काम नभएर क्या काम यता सक्यो नि फेरि अर्को डाँडा यसरी भयो कि हाम्रो चाहिँ आएदेखि अनि त्यसरी नै हुँदैछ।
ठिकै भएर हजुर हजुर, भक्का भक्का खोइ हात देखाउनुहोस् त, कति काम गर्नु?
छैन आज खासै छैन, ढुङ्गा बोकाइ मात्र हुँदैछ, अलिअलि खोजी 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 खोजी
ढुङ्गा चाहिँ बोकाउँदै है। औजार पनि त सबैजनालाई पुगेन जस्तो छ नि त हो।
पुगेन हो, थोरै भयो आज, मान्छे चाहिँ धेर भयो अनि औजार चाहिँ थोर भयो कि।
औजार थोर भयो है, मान्छे ज्यादा औजार कम।
हजुर हजुर हजुर, अनि त्यही भएर ढुङ्गा बोकाइ भयो, ढुङ्गा खोज्दा खोज्दा यहाँ नङ चाहिँ अलिअलि भाँचियो।
ल हेर्नुहोस् है दसैँ मानव है।
अनि अझ एकदम ठिक छ। हजुर हजुर
ल अब यहाँ पनि सकिन लाग्यो कि के छ?
हजुर, यहाँ पुर्दै गरेको सकिन आँट्यो।
पुर्दै गर्दै हुनुहुन्छ है।
हजुर
ल thank you so much, धेरै धेरै धन्यवाद। अहिले हामी बुझिसक्यौँ औजार कम भएको हुनाले ढुङ्गा बोक्दैछौँ भनेर भन्दै हुनुहुन्छ होइन। अवश्य पनि औजार अलिकति कम भएको छ। ल सरू बहिनीले पनि दह्रो हान्दैछिन्, तर नारीमा धुवा आउनुपर्ने हो होइन, अलि निस्किया जस्तो छैन। नारीमा धुवा आउनुपर्छ नि त हान्दा हान्दा। खोइ निकाल्नु नि।
आज तर अलिक उयो नै
ल अब यहाँ चेलीले धुवा निकाल्नुहुन्छ अब अलिक।
मैले
ढुङ्गा छैन तपाईँको त्यहीँ यत्रो ढुङ्गा।
अलि हो ल।
निक्ल्यो निक्लेन
अह
निकाल्नु धुवा।
झ्याप झ्याप गराउनु पर्यो नि।
हजुर
ल ल ल अहिले चाहिँ अलिअलि करायो है। अहिले चाहिँ धुवा आउला आउला जस्तो छ,
मेरो धुवा फेरि यता मेरो घुँडा लगिदियो भने त बरु
झन् धुवा आएको हुन्छ नि त्यो त। ल ल आयो आयो आयो। ल साथीहरू, यति बेला हामी चाहिँ नि यो माहौल खतरा छ, यो माहौलमा छौँ अहिले भने। यतापट्टि चाहिँ भने चाहिँ ढुङ्गा निकै चाहिने देखिएको छ। ढुङ्गा निकै चाहिने देखिएको छ साथीहरू। आवेशमा धेरै नआइहाल्नु है।
होइन, यतिको त एकदम
ल साथीहरू, यति बेला म यहाँ क्रस गर्दैछु यहाँ। ल
होइन, काम गर्दा गर्दै धेरै जस्तो।
ल ए ठाउँ यस्तो छ, ठाउँ यस्तो छ, रमाइलो लाग्दैछ कि छैन आज?
नमस्ते, जय श्रमदान।
जय श्रमदान। खै तपाईँको साथी दिदी बिजी भएर ए यता हुनुहुन्छ है?
मेरो साथी आज बिजी भएर आउनु भएन, यता हुनुहुन्छ मेरो आज। हजुर, यताको टिमहरू मेरो सबैजना।
ओहो
जेठी माइलीदेखि छौँ हामी।
ए हो, होइन यो साइनो यहीँ लगाउनु भयो कि
मन्तरी लखन्तरी होइन, हाम्रो आफ्नै हो, सानो साइनो नै हो।
आफ्नै हो?
हजुर,
ल साथी हो, त्यही त झन्डै झन्डै मिले जस्तो नि। ओहो यहाँ अरुण दाई पनि अघि नै हुनुहुँदो रहेछ नि।
हजुर
ल यहाँ अवस्था एकदमै गाह्रो छ, त्यसो भएको हुनाले गर्दाखेरि बोल्न सक्ने अवस्था छैन यहाँनिर।
पैती पनि चाहिन्छ। अवस्था छैन, समस्या छ, गाह्रो छ, बिस्तारो जानु है।
अलि अगाडि, ल अलि अगाडि। ओहो ल साथीहरू,
ढुङ्गाले भर्न सकिँदैन होला त्यहाँ।
तल ढुङ्गा पास गर्नु पर्यो अरे।
ल कसरी यहाँदेखि जाने होला? पानी कहाँदेखि आयो यहाँ त? पुरा पानी आएछ त। ओहो यो त आफैमा पनि एउटा सिम क्षेत्र रहेछ नि त। हेर्नुहोस् त यहाँ साथीहरू, ओहो यो ठाउँ त पानीको चाहिँ नि मुहान क्षेत्र रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि पानी यति बेला साथीहरू यसरी दसरमा के छ, कस्तो छ आज?
यता पनि दर्शक दिन हेलो आज ठिक छ।
ठिक छ? काम गर्नुभयो भएन बाबु?
गर।
गर्नुभयो? तपाईँको नाम भनिदिनु न।
विशाल राई।
बिसन राई हो। अनि यहाँ चाहिँ के गर्न आउनुभएको तपाईँ खास?
म यहाँ काम
काम? के काम?
के काम श्रमदान।
श्रमदान? काम श्रमदान है? कसले बोलाउनु भयो आज?
कसले त्यति
श्रमदान गर्न जानुपर्छ भनेर कसले बोलाउनु भयो?
हल्का मेलले हल्का साम्पाङ
अर्को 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 साम्पाङ चिन्नुहुन्छ? कहाँ हुनुहुन्छ उहाँ?
का
कहाँ थाहा छैन? चिन्नुहुन्छ कि चिन्नुहुन्न?
किन ल मामा।
ल ल श्रमदान गर्नुपर्छ है। ल ल साथीहरू, यति बेला हामी अगाडि बढ्दैछौँ। अवस्था निकै नै नाजुक रहेछ। चिप्लो चिप्लो चिप्लो। ल